फर्स्ट टाइम बुढीलाई झुक्क्याउन खोजेको थिएँ, केटीको फोन आयो भनेर फर्स्ट टाइम प्र्याङ्क गर्ने कोसिस गरिरहेको छु। हेर्दै जानु होला कस्तो हुन्छ। बिचमा अन्तैबाट पनि फोन आउँछ हाम्रो, त्यो फ्यामिली अन्तर्गतको फोन आउँछ। तर त्योभन्दा पहिला चाहिँ म आफ्नो बुढीलाई झुक्क्याउन खोजिरहेको थिएँ, केटीको फोन आयो भनेर एक घन्टासम्म हैरान गरेँ भन्दै थिएँ। अनि लाइट बन्द गरेर चुप्प फोन गरिरहेको थिएँ भनेर सुनाइरहेको थिएँ। केटी त आगो फल्यो, चुर भई, कहिले कहिले आउन्न थियो र फोन सधैँ आइराखेको त हो नि भन्ने जस्तो कुरा गर्यो। अनि हाम्रो त्यस्तै त्यस्तैमा ऊ चाहिँ सासुआमासँग कुरा गर्दै भोलि टाइम पास गर्दै उसको समय बित्छ, भुलिहाल्छ। म चाहिँ आफ्नो भिडियो एडिटिङतिर लाग्छु। तपाईँहरू हेर्दै जानु होला कस्तो हुन्छ। पहिलोपटक प्र्याङ्क गर्ने कोसिस गरेको छु कि मैले यो भिडियोमा, अन्तसम्म हेर्दै जानु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई भीमजी भ्लगलाई सब्सक्राइब। केटीको फोन आयो यार,
को भलाउने
एक घन्टा फोन गरेँ केटी,
केटो
भोलि देखाउने हो।
को भएर केटो भन्न आया।
तब लाइट बन्द गरेँ हामीले त खुवाउने बेला। केटीको फोन आयो यार,
लाइट बन्द गरेर को भलाउने
एक घन्टा फोन गरेँ केटी,
केटो
भोलि देखाउने हो।
को भएर केटो भन्न आया।
तब लाइट बन्द गरेँ हामीले त खुवाउने बेला।
लाइट बन्द गरेर के बिहान खाइयो अब लाया।
म त बाइसिङ,
इन त बाखा बाखा होइन र।
ए ना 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 ए आपो भनेको पो पकाएर राखेको छु।
पकाएकै मोल बिहान।
ओ बिहान पकाइ
अब त तनबड्डी हो।
फोन खासमा मेरो हो, तर अहिले चाहिँ
बिहान खाइयो।
माइतबाट फोन आयो, डिस्टर्ब भयो।
मूल पकाएको
सासुआमाको फोन,
खायो।
Video call.
उता चाहिँ 2 बजे आउने, 2-3 बजे आउँछ। निरा छाड्यो काम।
केटीको फोन लाइट अफ गरेर भनेको प्र्याङ्क गर्ने ट्राई गरेको, फर्स्ट टाइम प्र्याङ्क गर्ने ट्राई गरेको। Welcome my blogs, सबैजनालाई स्वागत छ दाजुभाइ तथा दिदीबहिनीहरू। आज भनेको प्र्याङ्क गर्ने प्रयास गरिरहेको छु मैले पहिलो पटक मेरो भीमजी भ्लग युट्युब च्यानलमा स्वागत छ। फेरि पनि प्र्याङ्क गर्ने ट्राई गरिरहेको, तर लाइट बन्द गरेर पनि सफल भइएन। बुढीको आउने टाइममै मेरो फोन आउनेवाला थियो, बिचमा पुगेको थियो, तर डिस्टर्ब भयो। अहिले चाहिँ
भङ्गाड
तनाव।
रक्सी खाने टोल्यो। के भयो भने ऊ के गरिदियो भन्ला गरियो भने
मेडिकल गरियो, मेडिकल गरेर भऱ्यो भन्दाखेरि
आयो रिपोर्ट।
पहिला यो रिपोर्ट
जरखरा थिएले के हो भने भन्ला।
फोन काण्ड प्र्याङ्क।
तीन बोतल गाड्डेर आउनु अस्ति
ओला अचेल त
प्र्याङ्क गर्ने तयार गरिरहेको छु।
आज म त गाडी पऱ्यो एक दुवानी ढलबाट बेहोस।
कमजोर नि त 3 बोतल लाग्यो दिएर चेक गर्दा नान भेला भयो कि तिनीहरूले क्या दिएर अन्त त्यो कति वर्षमा घर गयो भने 14 13 वर्षमा खालि गाँजे गाडो अरे रक्सी खाने।
तीन तीन चेक गर्थ्यो भने भयो नि त नाम आज आज निकाली भयो।
वर्षमा घर जाला एक झोला हे
केटको फोन आयो यार,
को भला आउने त हे
1 घन्टा फोन गरेँ केट,
केटो
भोलि देखाउने हो।
को भएर केटो भन्न आया।
त लाइट बन्द गरेँ हामीले त खुवाउने बेला
लाइट बन्द गरेर के।
रियलमा मैले यो कुरा चाहिँ झुक्क्याएको थिएँ तपाईँहरूलाई, मेरो बुढीसँग रमाइलोको लागि प्र्याङ्क गर्ने भनेर यो भिडियो बनाएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। खासमा फोन पनि गर्नु हुँदैन, किनभने हामी फ्यामिलीसँग बसिसकेपछि होइन, बिहा भइसकेपछि, हामी पारिवारिक जिम्मामा आइसकेपछि नआए पनि 18-20 का केटाकेटीहरूले पनि अनावश्यक रूपमा फोन गर्ने, सम्बन्धहरू राख्ने त्यो चाहिँ गर्नु हुँदैन। किनभने अहिलेको सोसल मिडियाको जमानामा मान्छेहरू धेरै गलत प्रवृत्तितिर हुर्किराखेका छन्, सही सदुपयोग गर्न नजानेको कारणले गर्दा। त्यसैले सकभर त गर्नु हुँदैन, गरे पनि आफ्नो फ्यामिली सर्कलमा इष्टमित्रतामा गर्नु राम्रो हो, त्यो चाहिँ जोसुकैसँग गरे पनि। तर चाहिँ अब जो अहिले घटिराखेका घटनाहरू छन् सोसल मिडियामा, सामाजिक सञ्जालमा सर्वत्र आइरहेका छन्, यो चाहिँ गर्नु हुँदैन। हामी सचेत भइसकेपछि सचेत मान्छेले सही सदुपयोग गर्नुपर्छ। यो सन्देश जाओस्, न कि फोन गर्ने विवाह गरेको केटाले कसैको श्रीमानले कसैको श्रीमतीसँग फोन गर्ने, अब अन्यथा हिसाबले लिने, सम्बन्धहरू बढाउने र आफ्नो पारिवारिक सम्बन्धहरू बिगार्ने र आफ्नो परिवारलाई भत्ताभिङ्ग गर्ने चाहिँ कसैले पनि नगर्नुहोला। मैले पनि गर्दिनँ। मैले यो प्र्याङ्क गरेको खालि भिडियो बनाउनको लागि कस्तो हुन्छ भनेर एउटा ट्राई मात्रै गरेको। त्यसैले गर्दा हामीले गलत प्रवृत्तिहरूलाई सकेसम्म अँगाल्नु हुँदैन र कसै साथीभाइले आफ्नो चिन्जानमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले सही सुझाव र सल्लाह दिनुहोला। यही भन्न चाहन्छु। All the best. यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। यस्तै त हो नि। फोन आएर सतायो आज मलाई, बड्डी रिसाएर चुर चुर छ पराएर। तपाईँहरूको पनि आउन सक्छ, विचार गर्नुहोस्, आफ्नो बुढीबाट बस्नु होला। यदि केटीहरूको गर्लफ्रेन्डको फोन आयो भने बचेर फोन गर्नु होला। Thank you.